दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेसमा मच्यो भाँड भैलो, काङ्ग्रेस टुक्रा टुक्रा, देउबा समूहद्वारा 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति गठन, गगन थापा भए हेरेको हेरै। दर्शकवृन्द, नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा समूहले 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। आज सम्पर्क कार्यालय चुनाव देव्य पत्रकार सम्मेलन गर्दै देउबा समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा आयोजक समिति गठन गरेको छ। देउबा समूहले साउन 29 गते काठमाडौँ भेला गर्दैछ। सो भेलामा देउबा पनि सहभागी हुने चर्चा रहेको छ। दर्शकवृन्द, यो सँगै काङ्ग्रेस फुटको सङ्घारमा अब के गर्लान् सभापति गगन थापाले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बालेनलाई हर्क साम्पाङको सुझाव, सल्लाहकार हटाएर मेरो मार्गदर्शनमा हिँड्नुहोस् बाट। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनलाई लक्षित गरी सामाजिक सञ्जाल मार्फत सुझाव दिएका छन्। साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, बालेनजी सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नु, पछि थाहा हुन्छ। दर्शकवृन्द, आखिर बालेन्द्र शाहलाई हर्क साम्पाङले किन यस्तो भने त, किन तारन्तार बालेन शाहको पछि हात धोएर लागेका छन्, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गलत माग राखेर आन्दोलन गर्नेमाथि कारबाही गर्ने गृहमन्त्री सुदन गुरुङको कडा चेतावनी। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले सुकुम्बासीको नाममा गलत माग राखेर आन्दोलन तथा उच्छृङ्खल गतिविधि गर्नेहरूमाथि कारबाही हुने चेतावनी दिएका छन्। शनिबार धनुषाको लालगढमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गलत माग राखेर आन्दोलन गर्नेमाथि कारबाही गर्ने कडा चेतावनी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले महोत्तरीको कालापानी वन प्रशासनसँग भएको विवादबारे अनुसन्धानबाट मुद्दाको टुङ्गो लगाउने बताएका छन्। वन प्रशासनले झुटा मुद्दा लगाएको विरुद्धमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले बीपी राजमार्ग चक्काजाम गरेका थिए। सोहीतर्फ लक्षित गरी गृहमन्त्रीको यस्तो चेतावनी आएको। गुरुङले मुद्दा झुटा वा सही भनेर अनुसन्धानपछि मात्रै खुल्ने भएकाले अहिले झुटा मुद्दा लगाएको दावी गरेर आन्दोलन गर्न नमिल्ने उनको भनाइ छ। अनुसन्धान नै नगरी कसैलाई दोषी वा निर्दोष भन्न मिल्दैन। झुटा मुद्दा भन्दै आन्दोलन गर्नु समस्याको समाधान होइन उनले भने। प्रहरी अनुसन्धानबाट मुद्दा टुङ्गो लाग्छ। अनुसन्धान प्रक्रिया प्रभावित गर्ने कुनै पनि प्रकारको गतिविधिसँग नहुने चेतावनी मन्त्री गुरुङले दिएका छन्। गुरुङले वास्तविक सुकुम्बासीले सरकार जग्गा धनी पूर्जा उपलब्ध गराउने बताए, तर सुकुम्बासीका नाममा केही तत्त्वले सरकार विरुद्ध उक्साएको आरोप उनले लगाएका छन्। गत 11 जेठमा भएको विवादपछि वन प्रशासनले स्थानीय 4 जना विरुद्ध मुद्दा दायर गरेको थियो। केही दिन अघि बसेको सर्वदलीय बैठकले ती व्यक्तिहरू निर्दोष रहेको भन्दै मुद्दा फिर्ता लिनुपर्ने निर्णय गर्दै 3 दिन अल्टिमेटम दिएको थियो। उक्त अल्टिमेटम म्याद शुक्रबार सकिएको छ। अल्टिमेटम सकिएको भन्दै शनिबार बिहानैदेखि सुकुम्बासी अव्यवस्थित बसोबासीले राजमार्ग चक्काजाम गरेपछि गन्तव्यतर्फ हिँडेका सयौँ सवारी साधन बीचमै अलपत्र परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। किन एकाएक छिरे स्पेनमा 60,000 अप्रवासी, कहाँ पर्छन् स्पेनका सेउता र मेलिलाबाट? दर्शकवृन्द, अनुमानित 50,000देखि 60,000 अप्रवासी 2 दिनको अवधिमा मोरक्कोबाट स्पेनको उत्तर अफ्रिकी भूभागमा रहेको सेउता प्रवेश गरेका छन्। यो पछिल्लो वर्षमा भएको सबैभन्दा ठुलो सामूहिक सीमापार मध्येको एक हो। यद्यपि स्पेन अधिकारीका अनुसार शुक्रबारसम्म 48,300 भन्दा बढी अप्रवासी मोरक्को फर्किसकेका छन्। उनीहरूमध्ये धेरैले खाना, पानी र आश्रयको अभावका कारण फर्किएको बताएका छन्। सीमा पार गर्ने क्रममा कम्तीमा 60 जनाको मृत्यु भएको छ। यस घटनाले अप्रवासी र सीमा सुरक्षाको विषयमा युरोपभर राजनीतिक बहस समेत चर्काएको छ। आखिर अचानक किन छिरे त यतिका अप्रवासी, को हुन् तिनीहरू अनि एकाएक किन फर्किए मोरक्कोतिरै? दर्शकवृन्द, ठुलो सङ्ख्यामा अप्रवासी आउनुको कारण रोइटर्सका अनुसार 16 वर्षीय मोरक्कोका नागरिक अयुब अल अब्द अब्याद पनि अन्य अप्रवासीले सीमा पार गरेको इन्स्टाग्रामका भिडियो हेरेपछि उनी र उनका काकाका छोरा सेउताले 12 घण्टाको यात्रा गर्न तयार भएका थिए। आप्रवासन भनेको हाम्रो जीवन सुधार्नु हो। हामीले सीमा पार गर्ने प्रयास गर्ने र भगवान भरोसा गर्ने निर्णय गऱ्यौँ, मोरक्को सीमा क्षेत्रमा भेटेका अब्यादले बताए। स्पेनको सर्वोच्च अदालतको फैसला सम्बन्धी समाचार सामाजिक सञ्जालमा फैलिरहेको बेला ती भिडियोहरू पनि व्यापक रूपमा प्रसारित भएका थिए। यसले धेरै युवा मोरक्कोवासीलाई सीमा पार गर्ने अवसर आएको आभास भएको थियो। व्यापक आर्थिक असन्तुष्टि पनि यसको एउटा कारण हो। रोइटर्सले उद्धृत गरेको अधिकारीहरूको तथ्याङ्क अनुसार 15देखि 24 वर्ष उमेर समूहका प्रत्येक 4 मध्ये एक मोरक्कोवासी शिक्षा, रोजगारी वा रोजगारीमूलक तालिममध्ये कुनैमा पनि संलग्न छैनन्। वर्षको समयमा समुद्र शान्त हुने भएकाले पौडिएर सीमा पार गर्ने विकल्प पनि तुलनात्मक रूपमा सहज नै हुन्छ। मोरक्को सेउता वा मेलिलामाथि स्पेनको सार्वभौम सत्ता स्वीकार गर्दैन। उसले शताब्दीौँ पुराना यी स्पेनिस स्वायत्त तथा भूभागलाई अधिकृत क्षेत्रका रूपमा व्याख्या गर्दै आएको छ। यसका कारण केही विश्लेषकहरू मोरक्को अधिकारीहरूले सीमा पार गर्ने प्रयास रोक्न जानाजान पर्याप्त कदम नचालेको हुन सक्ने भन्ने प्रश्न पनि उठाएका छन्। त्यसो त शुक्रबार मोरक्को स्पेन सीमा स्थित पिन्देकमा हिंसात्मक झडप समेत भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कुवेतबाट आयो निकै दुःखदको खबर। कुवेत आक्रमणमा निधन भएका तामाङको पार्थिव शरीर आज स्वदेश ल्याइँदै। उत्तरी कुवेतमा गत बिहिबार भएको आक्रमण परी ज्यान गुमाए तेह्रथुम निवासी नेपाली नागरिक सोमकुमार तामाङको पार्थिव शरीर आज कुवेत एयरवेजको उडान मार्फत नेपाल ल्याइँदैछ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यस दुःखद घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। साथै सरकारले शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना समेत प्रकट गरेको छ। कुवेतस्थित नेपाली राजदूतावासले स्थानीय सुरक्षा निकाय, सम्बन्धित कम्पनी तथा अन्य निकायहरूसँग आवश्यक समन्वय गरी पार्थिव शरीरलाई छिटोभन्दा छिटो स्वदेश पठाउने सम्पूर्ण कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरी र सिरा घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुर धाममा भयङ्कर प्रदर्शन। सुनसरी र सिरामा भएका घटनाका दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दै जनकपुर धाममा विरोध प्रदर्शन गरिएको छ। जनकपुर धाम आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूको एक समूहले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगत्तै स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। उनीहरूले सुनसरी सिरामा भएका घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका छन्। दर्शकवृन्द, प्रदर्शनकारीहरूले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले पीडितहरूलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विविध शासन अनिवार्य रहेको भन्दै प्रशासनलाई गम्भीर हुन समेत आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दलालहरूको खेल बुझौँ, सेयरमा लगानी गर्नु पूर्व सोचौँ। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले केही वर्षअघि सुर्खेत कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्यो। त्यसअघि उक्त ब्याङ्कको सेयर मूल्य ह्वात्तै बढेको थियो। मूल्य बढेको देखेपछि मानिसहरूले धमाधम सेयर किन्ने, तर राष्ट्र ब्याङ्कले समस्या गरेर घोषणा गरेपछि ब्याङ्कको सम्पूर्ण कारोबार बन्द भयो, सेयर पनि रोक्का गर्यो। यसले महँगोमा सेयर किन्नेहरू चुर्लुम्म हुन पुगे। अहिले अधिकांश ब्याङ्क समस्यामा छन्। सहकारी लघु वित्त फाइनेन्स त डुबी नै सके, ब्याङ्कको पनि कर्जा प्रवाह र असुली शून्य जस्तै छ। धितोको मूल्य लगातार घट्दा र कर्जा असुली नहुँदा ब्याङ्कहरू निकै तनावमा रहेका छन्। अब रोचक कुरा चाहिँ के हो भने ब्याङ्क वित्तीय संस्था लगायत घटना घाटामा गइरहँदा सेयरको मूल्य भने बढेको बढै छ। 1700 प्रति कितामा झरिसकेको सेयर अहिले 2600मा किनबेच भइरहेको छ। सेयरको मूल्य एक दिन घट्छ त अर्को दिन ह्वात्तै बढ्छ। अर्को कुरा, सेयरको मूल्य बढेपछि लगानीकर्ताहरूले बोनस पाएका छैनन्।